घरबाट प्रश्न, घरबाटै जवाफ पछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौँ लकडाउन एक्सप्रेस।
लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो। दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 24 24 र एनसेलका ग्राहकले 98015724 24 मा सम्पर्क गर्न सक्नुहुनेछ। Lockdown express.
दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलजी अहिले हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ र प्रमुख जिल्ला अधिकारीज्यूसँग कुराकानी गरेर त्यसबारे जानकारी लिने प्रयास गर्ने गइरहेको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलजी जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। सिडिओ साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, नमस्कार हजुर।
हजुर सिडिओ साहब, अब सेनाको हेलिकप्टरमा कतिजना मानिसहरू सवार छन्, कति मानिसहरू, कति सुरक्षाकर्मीहरू जाँदैछन्, सुरक्षाकर्मीहरूको तयारी के छ, कहाँ उहाँहरू बस्ने हो, के प्रयोजन रहेको छ, यी जानकारीहरू तपाईँलाई पक्कै पनि छ होला, त्यसबारेमा जानकारी गराइदिनुहोस् न। हामी धेरै मानिसका धेरै जिज्ञासाहरू छन्, अब के गर्दैछ त सरकारले आफ्नो सीमा जोगाउन भनेर मानिसहरू कुरेर बसिरहेका छन्, तपाईँलाई भएको जानकारी एकपटक हामीलाई जानकारी गराइदिनुहोस् न।
अब दार्चुला जिल्लाको ब्यास क्षेत्रमा सशस्त्र प्रहरी बलको सुरक्षाकर्मीको तैनाती यसभन्दा पूर्व थिएन।
हजुर
अनि सशस्त्र प्रहरी बलको हाम्रो सुरक्षाको निकाय सदरमुकामको उसमा 160 जनाको सङ्ख्यामा रहेको अवस्थामा अहिले सीमा क्षेत्रमा बढी चाहिने हिसाबले सुरक्षित राख्नुपर्छ भन्ने हिसाबबाट हामीले केही सङ्ख्याहरू 9-10 वटा सीमानी क्षेत्रहरूमा साना साना हामीले युनिटहरू राखेर सुरक्षा दिएको अवस्था हो।
हजुर हजुर
यो अहिले हामीले चाहिँ ब्यास क्षेत्रको छाङरुङ भन्ने ठाउँमा ब्यास गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने छाङरुङमा नेपाल सरकार मन्त्री परिषदको चाहिँ मङ्सिर 23 गतेको निर्णय अनुसार त्यहाँ हामीले 15 रोपनी जग्गाको व्यवस्थापन गरेर त्यहाँ राख्ने भन्ने निर्णय हाम्रो मङ्सिरमा नै भएको हो।
हजुर
अब लकडाउन र व्यवस्थापकीय पाटोबाट त्यो चाहिँ राख्न अलिक ढिलो भएको सन्दर्भमा अहिले घरै बनाउन तत्काल त सम्भावना भएन, डेरा गरेर भएर पनि हामीले सुरक्षाको चाहिँ उपस्थिति गराउनुपर्छ भन्ने किसिमको हाम्रो निर्णय भएर इन्सपेक्टरको कमान्डमा अहिले 25 जनाको चाहिँ सुरक्षा बल हामीले त्यहाँ लग्दैछौँ र त्यो क्षेत्रमा हाम्रो टिङ्कर र त्यसको सीतापुल छाङरुङै चाहिँ त्यो एरियामा हाम्रा नेपाल प्रहरीका चौकीहरू छन्।
हजुर।
ती चौकीहरूको चाहिँ जनशक्ति र बन्दोबस्ती सामग्रीहरू सहित अहिले बाटोको चाहिँ अलिक सुगमता नभएको हुनाले नेपाली सेनाको हेलिकप्टर मार्फत आज ती बन्दोबस्तीका सामान र सुरक्षाकर्मीहरू हामीले त्यहाँ पुर्याउँदैछौँ।
अब यो जहाँ गस्ती हामी अब राख्दैछौँ त्यो चाहिँ विवादित क्षेत्र अथवा हाम्रो भूभागभन्दा कति पर हो, धेरै पर भन्ने गुनासोहरू आइरहेका छन्। त्यो जहाँ बस्नका लागि बसिएको हो त्यति पर त के जरुरी थियो र अलिकति सीमावर्ती क्षेत्रमा निगरानी गर्नको निमित्त बसिदिए हुन्थ्यो, तर त्यस्तो ठाउँमा होइन। जहाँ भन्नुभयो तपाईँले थाङरुङ भन्नुभयो, त्यहाँ त्यो त धेरै परको ठाउँ हो भन्ने पनि केही प्रश्नहरू जिज्ञासाहरू आएका छन्। के हो त सर, यो कति पर हो, यो यसको डिस्टेन्सको हिसाबले?
12-15 किलोमिटर हाम्रो विवादित क्षेत्रभन्दा 12-15 किलोमिटर चाहिने त्यो अहिले राख्ने भनेको चाहिने सुरक्षाको चाहिँ सशस्त्र प्रहरी बलको जुन युनिट छ त्योभन्दा 12-15 किलोमिटर अनि दूरीमा चाहिने हाम्रो त्यो जाने बस्दैछ।
हजुर।
सुरक्षाकर्मीहरू निजामती कर्मचारी जस्तो चाहिँ टेबल वर्क गरेर बस्ने होइन, उहाँहरूको चाहिने ड्युटीको चाहिने तैनाती हुन्छ। 12-15 किलोमिटरमा युनिट बनाएर 25 जनाको सङ्ख्या पनि चाहिने राम्रै सङ्ख्या हो। दुई टोलीमा विभाजित गरेर 4-5 जनाले अफिस व्यवस्थापन गरेर 10-10 जनाको टोलीले ड्युटी मिलाएर त्यही हिसाबले सीमावर्ती क्षेत्रमा गराउने हिसाबले सशस्त्र प्रहरी बलको तर्फबाट त्यो म्यानेज भएको छ।
अब विशेष गरेर हामीले केही बेर अगाडि ब्यास गाउँपालिकाका वडा अध्यक्षज्यूसँग पनि कुराकानी गरिरहेका थियौँ। त्यहाँ आफ्नै ठाउँमा पनि बस्ने अवस्था नभएर विस्थापित भएर मानिसहरू सदरमुकाममा गएर बसिरहनु भएको अवस्था छ। अनि यस्तो अवस्थामा सीमा मिचिएको कुरा आइरहँदा सडक नै बनिरहेको कुराहरू आयो र प्रधानमन्त्रीज्यूले मलाई त रिपोर्टिङ नै थिएन, मलाई थाहै छैन भनेर भन्नुभएको अवस्था थियो। तपाईँहरूले एउटा प्रमुख जिल्ला अधिकारीका हिसाबले तपाईँले जहाँ यसलाई रिपोर्टिङ गर्नुपर्ने थियो, सडक बनिरहेको छ, सीमाको अवस्था यो छ भनेर रिपोर्टिङ गर्नुभएको थिएन कहिल्यै?
अब यो त चाहिँ त्यहाँ तपाईँले पनि बुझिसक्नु भएको होला, धेरै किसिमका चाहिँ इन्फर्मेसन सरकारले चाहिँ विज्ञप्ति जारी गरेको छ, कुरा आएको छ। यो आजको चाहिँ कुरा होइन, यो अहिले तत्कालै रातारात एकाएक चाहिँ इन्डियाले आएर लुकीछिपी गरेर गरेको विषय होइन।
तर प्रधानमन्त्रीलाई थाहै छैन रे, मलाई रिपोर्टिङै भएन भनेर हिजो भर्खरै प्रधानमन्त्रीज्यूले भन्नुभयो।
सन्
यसको अर्थमा त कि त प्रधानमन्त्रीलाई तपाईँहरूले रिपोर्टिङ गरेर उहाँका नजिकले भनिदिएनन् या तपाईँहरूले पनि भनिदिनु भएन। तपाईँहरूले तपाईँको साइडबाट तपाईँहरूले तपाईँको मेकानिजममा भनौँ अथवा तपाईँको क्षेत्रले।
हाम्रो चाहिँ अब यो चाहिँ अब उनी अब यो बारम्बार चाहिँ यही प्रश्नहरूको उत्तर हामीले चाहिँ दिइराखेका छौँ।
हजुर हजुर
अब यो चाहिँ 1999देखि 2008देखि विभिन्न चरणमा 12-15 वर्ष अगाडिदेखि चाहिँ भइराखेको चाहिँ क्रियाकलाप हो। यो नितान्त अहिलेको चाहिँ सब्जेक्टिभ विषय यो अहिले बनाएको भए तत्कालै जाहेर भएर चाहिँ हुन्थ्यो। अहिले जब बाटो उसले उद्घाटन गर्यो त्यसपछि चाहिँ यो इस्यु आएको चाहिँ विषय हो।
हजुर।
यो बाटो अहिले तत्कालै चाहिँ बनेको विषय होइन। यो कुरो त बारम्बार परराष्ट्र मन्त्रीज्यूले गृह मन्त्रालयको तर्फबाट उहाँबाट चाहिँ भएको छ। यहाँ प्रशासनिक हिसाबबाट हामीले आफूले गर्नुपर्ने रिपोर्टिङहरू, आफूले गर्नुपर्ने चाहिँ सूचनाहरू त्यस्तो नदिएको लुकाएको अवस्था होइन।
तर अब भनौँ न यो एउटा उच्च तहको विवाद हो, एउटा भनौँ न तपाईँको लेभलबाट यसलाई कति सम्बोधन गर्नु पर्ला अथवा कति प्रश्नको लागि तपाईँ जिम्मेवार हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ होला। तर यत्रो चिज भइसक्दा पनि हामी त केही गर्न नसक्ने निरीह रहेछौँ भन्ने किसिमको कुराहरू आम मानिसहरूले भनिरहेको अवस्थामा तपाईँहरूलाई के कस्ता संयन्त्रहरू प्रदान गरिएको छ? तपाईँको लेभलबाट एउटा प्रमुख जिल्ला अधिकारीले आफ्नो मातहतमा रहेको ठाउँमा सीमा मिचिँदा के गर्न सक्दो रहेछ, के चाहिँ गर्नै नसक्दो रहेछ भन्ने कुरा, त्यसका लिमिटेसनका बारेमा पनि अब कुराकानी गरौँ न। तपाईँहरूको लिमिटेसन एकदमै थोरै, एकदमै कम, आफ्नो ठाउँहरू तपाईँको कार्यक्षेत्र सङ्कुचित भएको हो कि अथवा तपाईँहरू आफै सङ्कुचित हुनुभएको हो कि अथवा यो सामान्य हो, के लाग्छ तपाईँलाई?
वास्तवमा अनि कुनै पनि कुनै विषयवस्तुहरू स्रोत साधन हुँदा पनि सम्पन्न गर्न नसकिने हुन्छ, तर त्यहाँको ब्यासको स्थिति अहिले चाहिँ बारम्बार विभिन्न कोणबाट एनालाइसिस गरेर आएका चाहिँ सूचनाहरूलाई सम्प्रेषण गर्दा वास्तविकता चाहिँ बुझाइको गहिराइमा सबै पुग्न नसकेको हो कि जति चाहिँ कुराहरू अहिले चाहिँ सर्वत्र आएको छ त्यसमा ब्यास क्षेत्र भनेको वास्तवमा त्यहाँका वासीहरूले, हजुरले नै भन्नुभयो वार्ड नम्बर 1 को हिजो चाहिँ प्रशासन कार्यालयमा हामी जान पाएनौँ। अब लकडाउनको स्थिति छ, भारतीय सीमा भएर जान पर्ने त्यो 1 नम्बरका वासीहरूलाई अहिले चाहिँ लकडाउनको स्थितिले गर्दा उहाँहरूलाई गाउँ बस्तीसम्म पुर्याउन सकिएको छैन। 6 महिनासम्म त्यहाँ बस्तीविहीन हुने चाहिँ अवस्था छ। त्यो अहिले तल बेसीमा सदरमुकाममा आएर उहाँ बस्नुभएको छ। अहिले खेतीपाती गर्न र जेठको पहिलो हप्तासम्म सधैँ जाने गरेको हामीलाई ढिलो भयो भन्ने किसिमको उहाँहरूको गुनासो पनि छ। र हाम्रो अहिलेसम्म सरकारको उसले चाहिँ 2वटा प्रहरी चौकी मात्रको व्यवस्था गरेको थियो। त्यो चौकीका व्यक्तिहरू पनि त्यहाँ बस्तीविहीन भएर 10 फिटसम्म हिउँ पर्ने भएको हुनाले उहाँहरू बस्न सक्ने अवस्था नरहेको हुनाले उहाँ तल झर्नुहुन्थ्यो र यही समयमा ती चौकीका जानुहुन्थ्यो। सशस्त्र प्रहरी बलको त अहिले चाहिँ अलि चाहिँ विस्तार गरेर गरेको अवस्था भएको हुनाले उहाँलाई हामीले त्यहाँ चाहिँ राखेर चाहिँ अगाडि ड्युटी लाने चाहिँ प्रक्रिया गरेका छौँ। अब त्योभन्दा पनि अब सरकारले चाहिँ गरेका पोलिसी र आफ्नो तयारी बन्दोबस्तीको हिसाबले जुन चाहिँ नीतिहरू बनाउँछ त्यो नीतिहरू कार्यान्वयन गर्न दार्चुलाको प्रशासनको प्रमुख भएको हैसियतले र यहाँको चाहिँ सेक्युरिटीका टिमलाई परिचालन गरिएको छ, त्यसमा कमी कमजोरी छैन र आफ्नो दायरा जति छ, क्षमता जति छ त्यसमा इमान्दार भएर गर्ने हो एउटा राष्ट्र सेवकले। त्योभन्दा माथिका कुराहरू, त्योभन्दा बढीका विषयवस्तुहरू र जुन कूटनीतिक पहलबाट सरकारले गर्नुपर्ने कुरा हो त्यो सरकार लागिराखेको छ। यसमा मेरो भनाइ यही छ।
हस्, धेरै धेरै धन्यवाद सिडिओ साहब यहाँलाई र हामी पछि पनि तपाईँसँग जोडिएर थप जानकारी पक्कै पनि लिनेछौँ। दर्शक महानुभाव, सन्दर्भ नेपाली सीमाको विवादको विषयको सन्दर्भ जसलाई लिएर हामीले प्रमुख जिल्ला अधिकारी दार्चुला प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलसँग कुराकानी गऱ्यौँ। नेपाली सेनाको हेलिकोप्टर, सशस्त्र प्रहरी र अन्य सुरक्षाकर्मी साथीहरूका साथमा त्यहाँ जाँदै गरेको अवस्थामा हामीले जानकारी गरायौँ र सुर्खेतमा अहिले रहेको सुर्खेत जहाज सुर्खेतमा रहेको र सुर्खेतबाट दार्चुला 80 मिनटको उडान को जानकारी हामीलाई आएको छ र केही बेरमा हाम्रो टोली दार्चुला पुग्दैछ। सम्भवतः पहिलो पटक यसरी सुरक्षा गस्ती सरकारले तैनात गर्न लागेको हो यो क्षेत्रमा, बोर्डरमा। यसबारेमा जानकारी हामीले यहाँलाई पठायौँ।
घरबाट प्रश्न, घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौँ लकडाउन एक्सप्रेस।
लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो, दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 24 24 र एनसेलका ग्राहकले 9801572424 मा सम्पर्क गर्न सक्नुहुनेछ। Lockdown express,